माइलीको घरको फुल कति राम्रो राम्रो फुलहरू राखेको छ, राखेको छ है। कस्तो राम्रो फुल छ। पातले खाइदियो होला। झम्म परेको रहेछ। फुलै फुल झपक्क कस्तो राम्रो भएछ। यहाँको उखु राम्रो पानी परेको परेकै हरियो थियो सबै, अहिले कस्तो राम्रो भएछ। सासूको जिब्रो। म आज दिदीको घर आइपुगेँ। तिहारमा गएको मान्छे 11 दिन बसेर माइत, त्यहाँपछि आएर फेरि भोलिपल्टै फेरि पोखरा पुगेर 3 दिन बसेर आज बल्ल आइछु। यस्ता राम्रा फुलहरू भएछन्। यतापट्टि यतापट्टि पनि राम्रा राम्रा छन्। त्यो कस्तो राम्रो फुल फुलेको, गुलाबको फुल जस्तो, तर त्यो टिउरी हो, टिउरीको फुल। यता पाती फुल फुलेर झपक्कै। अनि म डुलुवा डुल्दै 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 हिँडेको हिँडै हिँडेको हिँडै छु। घरमा लुगा धुनु पनि छैन, नुहाउनु पनि छैन है, डुलेको डुलेकै। यस्तो छ यहाँको चलन। क्यारम यस्ता राम्रा छन् है त। म आज दिदीको घर आएको छु। म के के खान्छु अहिले देखाउँछु ल।
पछाडि
बिरालोको चलन हेरौँ न। नमस्ते नमस्ते। यहाँ बिरालो खेलेको, आमै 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 आमै, एक्लै बाटाभित्र। वा म्याउची, अ म्याउची, म्याउची, म्याउची।
काट्ने हो र?
के गरेको होला त्यस्तो? ए राम।
यहाँ हेर्नु त कता रिसाएर अघि यहाँ।
सबजनाले हेर नि हौ, सबैको आयो। त्यसको तातै बसेको छ, रगतै निकालेको छ।
रगत आएको थियो झन् पाखुरा।
के गर्यो त्यो खास?
होइन, यो गु हो कि पुरेको हो कि यसले खास भन्ने?
त्यस्तै गरी खेलेको होला के रे? हामीले भाँडाकुटी खेलाएको।
छामालाई जबरजस्ती ह्याप्पी बर्थडे।
Happy birthday.
Thank you छामा।
के पाक्दैछ यहाँ? खिचडी।
सुँगुरको मासु, अनि यहाँ आतो। यो चाहिँ सुँगुरको मासु।
लिएको र फेरि?
त्यही पहिलाको।
ए।
सुँगुर मासु खाएको।
के हो यो? आतो?
यो आतो, यहाँ चाहिँ मासु छ।
अनि के गर्नु लागेको यस्तो यो?
त्यो खुट्टा ताको कुखुरा, यो बिरालोलाई हो, यो हाम्रो मान्छेलाई हो।
ए। ल, ठिक छ है।
आज मोमो गरेर खाऊँ कि?
मोमो तत बनाएर खाउँला कि, तत नि बनाउनु कि? मोमो मात्रै नखाने। बङ्गुरको मासु पाकेको छ। सुँगुर हो कि बङ्गुर हो?
सुँगुरको।
कालो हो? ए। अनि त चाहिँ कति महिना, कति हप्ता, कति दिन?
म 21 गते, यहाँको 22 गते गएको।
अनि ठ्याक्कै 22 गते 23 गते आएको होला।
ओहो, एक महिना ठिक्कै, अझ एक दिन बढी।
अँ।
त्यस्ता ज्यादा। फोनै उठाएन के अघि फोन गरेको। ए आमा, यसको कति विधि एनर्जी हो क्या यसको, यो जाँगर पनि कति ज्यादा लागेको।
बाहिरबाट सुत्छ, भित्र जाने सुतायो भनेपछि त्यसलाई यहाँ सुत्ने, त्यहाँ त यहाँ सिरानी राख्ने, त्यस्तै गरेर सुत्ने गरे।
यस्तो यस्तो हाम्रो डे यस्तो बुढी मान्छेले पालेको बिरालो यस्तो उपद्रे चञ्चले चञ्चले चतुरे यस्तो यस्तो भएको छ।
बल्ल आजभोलि काखमा बस्न थालेछ।
अँ के मेरो काखमा त मरै बसन्न अझ।
पहिला पहिला त झन्। मेरो नि त
झन् बस्छ हो क्या अलि धेरै भएपछि।
बाबा र आमाको मात्र हो।
पुरा फसाउँछ क्या यसरी।
ले।
कति उपद्रो आएको के नि, कति राम्रो राम्रो नि चिल्लो राम्रो हुन लाग्यो क्या मोटाएर।
रुमलाई आएर।
मासु, टाउको र खुट्टा।
त्यही त कति खाओस्।
अन्डा, त्यही माथि हामीले आफूले खानु छैन अन्डा।
अन्डा खाने
अन्डा आफूले खान अन्डा छैन, यसलाई अन्डा दिएर।
मान्छेको मुखमा अन्डा कहाँ पाइने है।
यो बिरालोलाई बिहान र बेलुका चाहियो।
अझ अस्ति अस्ति झन् तिनवटा हो, बिहान बेलुका दिउँसो।
राम त्यस्तो गरेर खाने होइन। आ हेर ल, आँटो र कालो सुँगुरको मासु है यो चाहिँ।
अर्को पनि त्यस्तै भयो।
रातो नाक।
सेतो बिरालो रातो नाक भन्ने थियो क्या।
सुत्केरी मसला बनाउनको लागि सामग्रीहरू: गुड, किसमिस, के अरे यो छोकरा, काजु र आलमन्ड, नरिवल, कालो र सेतो ज्वानो, तिल, मेथी। कति चिज? 4 5 6 7 चिज छ है। 7 चिज भयो। अनि यहाँ ए घिउ खरेर ल बर्बाद भयो, अब बर्बाद भयो। अब सानो गर्नु पर्यो। अब सानो गराएँ, सानो हिटमा सानो भयो। अब म यहाँ पहिला गुड हाल्छु है। पहिला त यो ठुलो डेक्चीमा बनाएको, ठुलो डेक्चीमा बनाएको थिएँ पहिला, अहिले चाहिँ अलिक थोरै छ, त्यही भएर सानोमा बनाएको। यसरी घिउ यहाँ टन्नै हालेछु, थोरै हुन्छ क्या हो घिउ चाहिँ। गुड हालेँ, कालो गुड भएको भएर है, यो चाहिँ कालो भयो। गुड हालेर यो सेतो चाहिँ गुड हो, त्यो अर्को कालो भएको चाहिँ कालो हो। ल रेडी भयो, सुत्केरी मसला रेडी भयो। दुईचोटि खायो क्या यसले सुत्केरी मसला, एकचोटि धेरै हो, अहिलेको अलिक थोरै छ। यहाँ अब यहाँ सामानहरू रहेछ, त्यहाँ त्यही भएको भएर सामानहरू फेरि खेर जान्छ त्यत्तिकै। यस्तो बनाइदियो त खाइहाल्छन्, त्यही भएर घिउ पनि छ है। अरू अरू मसलाहरू सक्को।
बरु हामी कुलन भोट काम
भुल त परै, भुल त परै,
पछि पछि अनि ल हेर
भुल त परै बाबु।
यता हेर के
ए ए ए ए
यसलाई झन् घाम भयो।
ल, उसले घामले हेर्नै सकेको छैन कि।
ल आज बाबुलाई नुनुमुनु, आज काम है मेरो, बाबुलाई नुनुमुनु अनि बाबुको मम्मीलाई सुत्केरी मसला बनाएर हैरान परेर खाजा खाएर तन्न भयो।
मसला यति ठुलोको मम्मीलाई
अब घर जाने,
भन।
घर जाने हो। आज मेरो काम त्यही हो, बच्चा नुहाउने, खाजा खाने, खाना खाने, त्यति हो। अब म यत्तिकैमा सिद्धाउँछु है आजको भ्लगलाई। फेरि अर्कोचोटि भेटौँला है त। Bye bye.